फर्मल टाइपको क्या अलिकति राम्रो चाहिँ। हेलो ब्युटिफुल लेडी, के छ हालखबर, ठिक छ?
हाई, ठिकै छ,
टक्कसँग रिबन सिबन लाएर अनि के छ अनि आज कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
हो, डोको सोको पनि छ नि त, डोको के हो, कसको?
डोका हामी चाहिँ हाम्रो चाहिँ अब गाउँमा भएको हामी के गाउँको उयो लेडिजहरू अनि त्यही भएर त्यही भेषमा बसिरहेको छौँ।
ए खाली खुट्टै छ त नि, के हो?
अनि चप्पल पनि खुट्टा नदेखाउनु न दाइ, राम्रै छैन खुट्टा, खाली खुट्टा नै नाच्नु भन्नुभयो अनि खाली खुट्टै नाचेको त म त लगाइरहेको छु।
समारिका कतिको राम्रै देखेको छु जस्तो लागिरहेछ। ऐना हेर्नु भएको छ?
राम्रो देखेँ खोइ कस्तो अब राम्रो देखेको छैन,
छैन? किन छैन? कसैले भन्नुभयो कि?
किनभने यहाँ मलाई यहाँ होइन भनेर होइन कि बिचमा सिउँदो पार्दा सुहाउँदैन नि त।
हेलो दाइ,
ए नाच्ने अब ल नाच्छौँ ल। हाम्रो ज्योति पर्दा यस्तै पेन।
हुन्छ, आज हामीसँग कुराकानी गर्नको लागि यो किर्तिपुरको यो सुनसान जङ्गलमा के गर्दै हुन्छ दुईपट्टि दुई चुल्टी कपाल बाटेर दिदीबहिनी हामी स्वागत गर्न चाहन्छौँ। फर्स्ट अफ अल त स्वागत छ।
Thank you.
Thank you.
So मैले भनिहालेँ होइन, तपाईँहरू यो किर्तिपुरको जङ्गलमा के गर्दै हुनुहुन्छ, आज फेरि एक्स्ट्रा लुक्समा पनि हुनुहुन्छ। यताबाट सुरु गरौँ।
हामी चाहिँ सुटिङमा आएको छौँ। आज चाहिँ हाम्रो ड्रेस यस्तै छ, यस्तै हामी चाहिँ गाउँको भनेर
कस्तो छ? गाउँले परिवेशमा
प्रेजेन्ट गर्न
गाउँले परिवेशमा छौँ सबैजना।
भेषमा हुनुहुन्छ, परिवेशमा भन्दा नि भेषमा हुनुहुन्छ, गाउँले भेषमा होइन?
ए कपाल बाटेर।
ओके। स्मारिका, ए समारिका, ओके।
म समारिका,
दिदीबहिनीको उस्तै फेस छ होइन, अनि फेरि माथि ट्विन्स भनिसकेपछि त अब नझुकिने त कुरै भएन, तर अलिकति मोटी र दुब्लीले चाहिँ अलिकति चिनिन्छ होइन।
म छैन।
सो तपाईँ बहिनी हुनुहुन्छ होइन, आज कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ, सुनसान ठाउँमा रमाइलो भइरहेछ।
किन एकदम थकित मुद्रामा देखिरहेछौँ हामीले होइन तपाईँहरूलाई, अलिकति हुन्छ नि अरू दिन जस्तो हुनुहुन्न कि, अलिकति एनर्जी अलिकति लस भयो जस्तो त्यस्तो देखिरहेछौँ, किन होला?
खै गलेर होला।
ओके, यति बेला हामी चाहिँ किर्तिपुरको वनमा छौँ र किर्तिपुर वनमा आइपुग्दा चाहिँ हामीले यति बेला हाम्रो स्मारिका ढकाल र त्यसै गरी यता हाम्रो गायकजी हुनुहुन्छ सबिनजी हुनुहुन्छ, चौहानजी हुनुहुन्छ, यहाँहरू दुईजना धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद।
ओके, आज खासमा तपाईँहरूको गीतको सुटिङ भइरहेको छ होइन, सो यताबाट जानौँ कि कताबाट सुरु गरौँ? यताबाट। ओके, के कस्तो भइरहेछ आज काम?
आज काम राम्रो भइरहेछ।
यति नै हो।
अनि उहाँलाई नि भन्नु।
ओके दाइ, के कस्तो भइरहेछ आजको काम?
एकदमै राम्रो भइरहेछ। अब हाम्रो बहिनीहरू देखिराख्नु भएको छ, एकदमै अहिले एकदम व्यस्त मोडलको रूपमा चिन्नुहुन्छ।
हजुर,
दुईजना बहिनीहरूले साथ दिनुभएको छ फिमेलमा, मेलमा।
अहिले समारिका चाहिँ अहिले बिजी हुनुहुन्छ, त्यही भएर हामीले यहाँहरूलाई चाहिँ मौका पारेर दुईजनालाई चाहिँ छोपिहाल्यौँ।
हजुर हजुर, मेलमा चाहिँ अब हाम्रो डिमन छेत्री र रोनी भाइ हुनुहुन्छ।
हजुर
हाम्रो चारैजना भाइ बहिनीहरू चाहिँ एकदम अहिले टिकटकबाट एकदम चर्चा कमाएको, एकदम चर्चित चिरपरिचित हुनुहुन्छ।
हजुर, त्यो त अहिले धेरैभन्दा धेरै मोडलहरू हुनुहुन्छ होइन, तर पनि तपाईँको गीतमा चाहिँ समारिका स्मारिका नै फिट हुनुको कारण चाहिँ के छ?
अब मलाई चाहिँ पहिल्यैदेखि एउटा मनदेखि लागिरहेको थियो होइन, उहाँहरूको अब त्यो डान्स होइन, उहाँहरूको एक्टिभिटी, त्यसले गर्दाखेरि चाहिँ मैले हाम्रो डिरेक्टर दाई विक्रम चौहान दाईलाई चाहिँ दाई दुईजना बहिनीहरू उहाँलाई नै राखौँ भनेर चाहिँ टाइम लिएको थिएँ। हामी हिजो धेरै बेरसम्म हामी सिलौटोमा बसेर बहिनीलाई कल पनि गर्नुभएको थियो दाइले। अनि त्यस पछाडि लास्ट स्टेजमा आएपछि फिक्स भएपछि
सिलौटोमै बसेर कल गर्नुपर्ने त्यस्तो चाहिँ किन पर्यो?
होइन, हाम्रो मिटिङ नै त्यहाँ परेको हुनाले मिटिङै हामी त्यहाँ भेटघाटै हाम्रो दाजुभाइको त्यहाँ भएको थियो।
हजुर हजुर।
त्यसैले गर्दा चाहिँ बहिनीलाई नै चाहिँ पहिलादेखि नै मैले अब फलो गरिरहेको थिएँ, त्यो हिसाबले चाहिँ बहिनीलाई नै राखौँ यो गीतको लागि एकदम फिट होला भन्ने हिसाबले चाहिँ बयर।
दिदी पनि फिट हुन्छ भन्ने हिसाबले चाहिँ राख्नुभयो।
हजुर हजुर।
ओके, अब यता स्मारिकालाई सोधौँ होइन, आज छुट्टै गेटअपमा हुनुहुन्छ। अब मैले सम्भवतः यो तपाईँले म्युजिक भिडियोमा काम गरे अनुसार चाहिँ होइन, यो ड्रेसमा चाहिँ पहिलोपटक देख्दैछु, यस्तो ड्रेसमा चाहिँ हो सही नै भने मैले?
हजुर हजुर हजुर।
ओके, के कस्तो भइरहेको छ यो ड्रेसमा चाहिँ आफूले आफूलाई हुन्छ नि कस्तो फिल गर्दै हुनुहुन्छ?
स्कुल जान आँटे यस्तै रिबन लाएर।
सानो छँदा स्कुल पढ्न जाँदाखेरि रिबन लाएर यसरी नै गइन्थ्यो,
यस्तै सेम मम्मीले यसरी नै बाँडिदिनुहुन्थ्यो।
मम्मीले बाँधिदिनुहुन्थ्यो, तर आज यहाँ चाहिँ मेकअप आर्टिस्टले गरिदिनु भएको कि आफैले बाँड्नु भएको?
हजुर। होइन, आफैले त आउँदैन, दिदीले गरिदिनु भएको।
ओके, धेरैभन्दा धेरै गीतहरूमा काम गरिसक्नु भएको छ होइन, यो गीतमा चाहिँ के छ त अलिकति फरकपन?
फरकपन चाहिँ बयर भनेको छैन गीतमा, अनि चिलाउनेको रुखमा बयर टाँगेको छ नि, अनि त्यो छ होइन। अनि उहाँ के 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 खेल्ने ओर्ने यताउति, अनि ड्रेस पनि अर्कै, अब कस्तो पिसवाला ठाउँमा कस्तो राम्रो अनुभव भइरहेछ।
ए ओके, भनेपछि बयर आर्टिफिसियल कि नेचुरल?
बयर चाहिँ सक्कली, बोट पनि सक्कली नै हो, तर अर्कै हो।
ए, चिलाउनेको बोट चाहिँ नि।
त्यही त चिलाउनेको बोट हो, अनि बयर चाहिँ धागोले टाँगेर अब रियलिस्टिक देखाउनु पऱ्यो नि त।
ए ए ए ए हजुर, ओके। अब अलिकति स्वेटर होइन मम्मीहरूले प्रायः जसो लाउनुहुन्छ, तपाईँहरू त अब हुन्छ नि एजकोले चाहिँ अलिकति कमै मात्रामा लाउनुहुन्छ लाए पनि, सो कस्तो भइरहेछ?
तातो भइरहेछ, एकदम तातो भइरहेछ, किनकि अरू बेला भनेको जाडोमा अब अर्कै लुगा लाउनु पर्थ्यो नि त होइन। अनि यसमा चाहिँ कति खुसी लागिरहेछ मलाई, त्यही भएर धेरै खुसी लागिरहेछ मनैबाट।
मनैबाट। ओके, सल्लाह वनमा छौँ हामी होइन, तपाईँ झापाको हुनुहुन्छ, अब झापा आसपासमा पनि सल्लाह घाटी त छन् धेरै है, कतिको मिस गर्दै हुन्छ आफ्नो गाउँठाउँलाई?
मिस गरिहाल्छु नि, र पनि गई आई भइरहेछ, त्यति धेरै चाहिँ मिस गरेको छैन।
काठमाडौँको सल्लाह वन र झापाको सल्लाह वनमा के फरक पाउनुभयो त?
सल्लाह सल्लै हो, एउटै त हुन्छ,
चिसो तातोपन केही अलिकति फरक छ?
खोइ नापिन हौ, थाहा नै छैन।
ओके, आज गीत विशेषै कुराकानी गरौँ। आज ओभरअल भन्नुपर्दा सुटिङमा चाहिँ के कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ सुटिङमा, रमाइलो भइरहेछ।
आज सबिन दाईसँग चाहिँ पहिलो सहकार्य?
हजुर, पहिलो हाम्रो
हजुर। अघि कतिको कम्फर्टेबल के भइरहेछ नयाँ टिमसँग काम गर्दा?
होइन, टिम त पुरानै हो, सिङ्गर चाहिँ नयाँ हो।
म चाहिँ नयाँ।
ए हजुर।
टिम त हामी पहिला धेरैचोटि गरिसकेको छौँ, सबैजना एकदम कम्फर्टेबल।
गीत चाहिँ कतिको मन पर्यो त सबिनजीको?
राम्रो छ गीत, मन परेरै गर्नको।
राम्रो छ, थोरै गाएर सुनाउने हो। मेल फिमेल दुवै भर्जनमा रहेछ होइन, तर हाम्रो यहाँ गायिकाजी चाहिँ हामीले देखिनौँ है, सन्ध्याजीलाई हामीले यहाँबाट सम्झन चाहन्छौँ।
हजुर, उहाँ चाहिँ कार्यव्यस्तताको कारणले गर्दा चाहिँ सिन्धुपाल्चोक जानुभएको छ।
हजुर।
उहाँ चाहिँ सम्भवतः पर्सिको दिन आउनुहुन्छ, नत्र भने आज सुटिङमा आउने कुरा थियो। उहाँको एकदमै इमर्जेन्सी काम परेको भए चाहिँ उहाँ सिन्धुपाल्चोक जानुभएको।
ओके, उहाँलाई सम्झिँदै हामी अब गीत सुन्छौँ है त। हुन्छ।
संक्षिप्त गीतको बारेमा थोरै बताउँ। यो गीत चाहिँ लय शब्द, हाम्रो शब्द चाहिँ डिपी खनाल, अहिलेको एकदमै चर्चित लिरिसिस्ट, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ दुवै, डिपी खनाल सरको शब्द, सङ्गीत चाहिँ शङ्कर थापा इस्माइल सर र यसलाई एरेन्ज गर्नुभएको छ उदयराज पौडेल सरले। हामीले यो गीत चाहिँ रेकर्ड गरेका थियौँ फिल स्टुडियोमा, अनि जसलाई रेकर्ड गर्नुभएको थियो कुमार केसी दाइले, र यो गीतलाई चाहिँ मिक्सिङ मास्टरिङ चाहिँ हाम्रो अशोक महर्जन दाइले गर्नुभएको थियो। थोरै सुनाउँ होला। हे वनमा बयर पाक्यो वनकै चरीलाई, यो आँखाले डाक्यो डल्ली मोरीलाई। हे वनमा बयर पाक्यो वनकै चरीलाई, यो आँखैले डाक्यो डल्ली मोरीलाई। सानो छँदा घाँस दाउरा गएको बिर्स्यौ कि, सानो छँदा घाँस दाउरा गएको बिर्स्यौ कि, टालाटुली खेल्दै माया लाको बिर्स्यौ कि, वनमा बयर पाक्यो वनकै चरीलाई, यो आँखैले डाक्यो डल्ली मोरीलाई, यो आँखैले डाक्यो डल्ली मोरीलाई।
त्यो बयरको कुरा रहेछ गीतमा होइन, अलिकति तपाईँहरूले सानोमा बयर कति खानुभयो?
Thank you. हजुर, बयर त एकदमै खाइन्थ्यो गाउँमा, एकदम हुन्थ्यो है।
हजुर
अब मेरो चाहिँ घर खास रामेछाप हो।
हजुर
रामेछापतिर बयरहरू चाहिँ अब सानो सानो टाइपको बयर हुन्थ्यो त्यतातिर चाहिँ। अब यतातिर चाहिँ अब लोकल एकदम हाइब्रिड बयर पाइन्छ होइन, तराईको।
हजुर।
तराईको जस्तो स्वाद चाहिँ पाइँदैन।
तपाईँकोतिर त तराईमा ठुलो पनि पाइन्छ सानो पनि पाइन्छ होइन, के छ
बयर
खै ठुलो चाहिँ मैले देखेको थिइनँ, सानो चाहिँ थियो, हामी झार्दै खान्थ्यौँ बाटो बाटोमा।
तपाईँको घरमा बयरको बोट छ कि छैन?
बाटो बाटो?
बयरको छैन, बयरदेखि सबैको छ।
त्यस्तो कुनै इन्सिडेन्ट छ बयरलाई लिएर, बयर टिप्न जाँदाखेरि काँडाले कोतरेर?
गोजीमा हालेर हिँडेको।
ए हामी कराते खेल्थ्यौँ पहिला होइन, अनि हामी बिहानै जानु पर्थ्यो नि त, अनि अर्काको बारीमा गएर चोर्थ्यौँ सबैजना गएर।
दिदी पनि सँगै जानुहुन्थ्यो चोर्न चाहिँ?
होइन, हामी धेरैजना जान्थ्यौँ।
अझ ग्याङ लिएर जानुहुन्थ्यो। ओके, हिजो मात्र तपाईँको एनिभर्सरी रहेछ होइन, ढिलै भए पनि तपाईँलाई होइन अब दोस्रो वैवाहिक के भन्ने सेकेन्ड होइन
सेकेन्ड, दोस्रो वैवाहिक होइन हौ, सेकेन्ड एनिभर्सरी हौ।
सेकेन्ड एनिभर्सरी भन्न खोजेको मैले होइन, दोस्रो गठबन्धन भन्न खोजेको मैले चाहिँ
ए
गठबन्धन,
खासमा होइन, वर्षको।
ए अँ,
दोस्रो वर्षगाँठ,
हजुर,
दोस्रो वैवाहिक जीवन भन्नुहुन्छ अनि टेन्सन दिनुहुन्छ।
दोस्रो वर्षगाँठ पनि
रमाइलो पनि होइन। सो धेरै धेरै शुभकामना, ढिलै भए पनि।
Thank you.
के के गरियो त हिजोको दिनमा, अलिकति थोरै भन्न मिल्छ?
हिजो चाहिँ मेरो धेरै काम थियो होइन, काम गरेँ होइन, अनि एनिभर्सरी पनि भिडियो कल गरेँ अनि मनाएँ।
हजुर। ओके, आफ्नो श्रीमानलाई होइन हिजो त अझ भनौँ विशेष दिन है, कतिको हुन्छ नि सँगै हुन मन थियो होला होइन, मन हुँदा हुँदै पनि टाढा हुनुभएको छ तपाईँहरू होइन काम विशेषले गर्दा, र कतिको
मिस गर्छु नि, गर्छु।
तपाईँलाई चाहिँ तपाईँको श्रीमानले अहिलेसम्म तपाईँको एनिभर्सरीमा दिएको बेस्ट गिफ्ट के थियो?
2 वर्ष त भयो अब यसपालि त यहाँ छु। अस्तिको पालि के भयो हौ? अस्तिको पालि हामी घुम्न गयौँ।
कहाँ जानुभयो?
हामी कहाँ गयौँ हौ त्यतिखेर?
सम्झिन गाह्रो भयो,
अँ होइन, कहाँ पो गयौँ हौ? ए अँ, गयौँ उता सिक्किम गयौँ।
तपाईँले चाहिँ के दिनुभयो श्रीमानलाई त्यतिखेर?
मैले त केही नकेही।
धेरै धेरै माया होला हो।
नभए माया
ओके, तपाईँ यो फिल्डमा हुनुहुन्छ, अलिकति थोरै कुरा गरिहालौँ होइन, किनभने धेरैका श्रीमानहरू तपाईँको जस्तो हुनुहुन्न सपोर्टिभ होइन, एकदमै तपाईँ आफूले आफूलाई चाहिँ आफ्नो श्रीमानलाई लिएर कतिको प्राउड फिल गर्नुहुन्छ?
एकदमै धेरै, किनकि मलाई जस्तो अब जे पनि ट्रस्ट गर्नुहुन्छ होइन, ट्रस्ट गरेरै मलाई अब यो फिल्ड खासै राम्रो भन्नुहुन्न कसैले पनि होइन, अब गाउँमा त झन् अलिक अर्कै हुन्छ, अनि र पनि ट्रस्ट गरेर मलाई पठाउनु भएको छ, अनि ट्रस्ट हो।
अहिलेसम्म तपाईँहरूले यो म्युजिक भिडियोमा लागिसकेपछि, यो फिल्ममा लागिसकेपछि कतिवटा म्युजिक भिडियो गर्नुभयो दिदीबहिनीले सँगै?
14वटा।
14वटा। अहिलेसम्म के फरक लुक्स हो यो चाहिँ?
अँ, यस्तो यो स्वेटरहरू चाहिँ
बहिनीसँग अब 14वटा सँगसँगै गरिसक्नु भएको छ होइन दिदीबहिनी मिलेर, कहिले काहीँ लाग्दैन म छुट्टै म्युजिक भिडियो गर्छु एउटा चाहिँ, त नगर म गर्छु या भन्ने
होइन गरेको छु मैले, अस्ति भर्खर झापा गएर गरेँ।
गर्नुभयो?
बहिनी पनि अब गर्दैछ, यसको भोलि पर्सि छ।
त्यही त, सँगसँगै अब बहिनी सँगसँगै सेटमा काम गरिरहँदा होइन, अब बहिनीसँग टाढिएर काम गर्दाखेरि चाहिँ हुन्छ नि बहिनीलाई मिस गर्ने।
एक्लै हुँदो रहेछ क्या, अब दुईजना हुँदाखेरि चाहिँ बोल्ने अब अरू चाहिँदैन रहेछ होइन, एक्लै हुँदा चाहिँ के गर्नु गर्नु, कोसँग बोल्नु, के गर्नु हुँदो रहेछ।
ओके, अब दाईसँग पनि थोरै कुराकानी गरौँ। दाई, अब तपाईँले हुन त पछिल्लो समय गीतहरू गाउनुभएको छ होइन, सो यो गीत चाहिँ अब कस्तो खालको गीत हो, कस्तो मौलिकता बोकेको छ, के छ यसमा फरक भन्छ?
चाहिँ लोक आधुनिक गीत हो। लोक पनि आधुनिक पनि मिक्स भएको गीत छ। यसमा चाहिँ एकदम गाउँलेपना टाइपको, अब सानो बालापनको कुराहरू होइन, बालापनमा हामी अब गाउँघरमा खेल्छौँ नि ढिकी जातोहरू गरेर, त्यही पहिरनमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुईजना बहिनीहरूलाई। र त्यसैले यो गाउँको चाहिँ एउटा आफ्नो गाउँ ठाउँको एउटा संस्कृति, पहिलाको कला संस्कृतिहरू चाहिँ बालापनमा हामीले गर्ने कुराहरू, ढिकी जातोहरू खेलिन्थ्यो, अब हात समातेर ताराबाजीहरू होइन त्यो खेलिन्थ्यो। त्यो बेलाको बालापनको कुराहरूलाई चाहिँ एकदमै झल्काउने किसिमले यो चाहिँ हामीले टिपिकल गाउँको समसामयिक विषयलाई चाहिँ दर्शाउनको लागि एकदम लोक सङ्गीत, लोक यो संस्कृतिहरूलाई, कला संस्कृतिलाई जोगाउनको लागि चाहिँ, जगेर्ना गर्नको लागि चाहिँ लोक यो बेसमा चाहिँ हामीले यो लोक आधुनिक भनेर यो गीतलाई चाहिँ बनाएका छौँ। अब दर्शक भगवान्हरूले अब कतिको रुचाउनुहुन्छ त्यो त पछिको दिनहरूमा थाहा पाउनु नै हुनेछ होइन।
हजुर, पक्कै पनि यो कुराकानीको बिचमा चाहिँ हाम्रो होइन समारिका पनि आइसक्नु भएको छ।
दिदी म गएँ ल, यसको पालो आयो नि त्यही भएर म गएँ ल।
अब दिदीलाई बिदा गऱ्यौँ हामीले, बहिनीलाई welcome गऱ्यौँ है त। दिदीलाई बिदाई गऱ्यौँ हामीले, बहिनीलाई welcome गऱ्यौँ।
Thank you.
के कस्तो भएछ काम?
राम्रो, कस्तो मजा आइरहेछ, रमाइलो भइरहेछ।
मजा आइरहेछ? जाडो लागेको छ कि छैन? हुन त गमक्क परेको स्वेटर लाउनु भएको छ होइन।
छैन, अँ स्वेटर छ हाम्रो आजको सुटमा चाहिँ आनन्द भइरहेछ।
ओके, आजको यो गीतमा चाहिँ सुटिङ गरिरहँदाखेरि चाहिँ कुन कुन शब्दले हुन्छ नि अलिकति बाल्यपन झल्कायो तपाईँलाई?
बाल्यपन बयरको बोटले हामी बिहान होइन 7 क्लासमा पढ्दा कराते सिक्न जान्थ्यौँ नि त, बिहान 4 बजी उठेर अनि बयर चोर्न जान्थ्यौँ क्या बिहानै, उब्रेको डाँडा, त्यही याद आयो मलाई।
बरको रुखमा चाहिँ को चढ्नुहुन्थ्यो फर्स्टमा, समारिका कि स्मारिका?
चढ्नु पर्दैन थियो, सानो खालको बोट हुन्थ्यो, यसरी टिप्नु पर्थ्यो, एकजना चाहिँ त्यो घरबेटी, अँ झट्टर पनि होइन, आफू हातले टिपेर एकजना चाहिँ
चटार लाग्थ्यो।
काँडा भएको हुन्थ्यो बयरको बोट? कतिको कोतार थियो?
अँ काँडा भएको हुन्थ्यो। हजुर, कोदार थियो अलिअलि, तर फुलबाउला लगाएको हुन्थ्यो, अनि एकजनाले घरबेटी आएको छ कि छैन हेरिदिन्थ्यो, अनि अर्कोले चोरोस्, ग्याङै हुन्थ्यो।
कतिको कोतार थियो त्यसले?
समारिका स्मारिकाको भ्लगमा पनि हामीले देख्न पाउँछौँ होइन, तपाईँहरूले त्यो सुपारीको बोटमा चढेर सुपारी चोरेको मैले।
त्यो त जहिले हो, त्यही हाम्रो रियल हो क्या त्यो, मतलब यस्तो हुन्छ, अब हामी त सानोदेखि सुपारीमै हुर्केको हो नि त, सुपारीकै बगानमा, अनि म सानोदेखि रुखमा माथि पुगेर जहिले सुपारी झार्थेँ क्या।
त्यस्तै
सुपारी खाँदा केही नराम्रो त हुने होइन, बानी हो होइन,
खान्थ्यौँ। अनि हाम्रो बोट चाहिँ अगाडि नै बेचेको हुन्थ्यो नि, हजुरआमा जहिले लट्ठी लिएर आउनुहुन्छ त्यसरी जहिले। अनि
ए भनेपछि त्यो रियल स्टोरी हो तपाईँहरूको।
रियल
ओके दाइ, अब यहाँनिर सुपारीको बोट पनि राख्नु पर्थ्यो होइन, अझ काइदा हुने रहेछ। समारिका स्मारिका सुपारीको बोटमा चढ्न एकदमै माहिर हुनुहुन्छ।
हजुर हजुर, सुपारी चाहिँ खास अब यो गीतको शब्दमा चाहिँ बयरै भएको कारणले गर्दाखेरि चाहिँ होइन, वनमा बयर पाक्यो वनके चरीलाई भन्ने यो चाहिँ शब्द भएको हुनाले यसमा सुपारी चाहिँ अलिकति
वनमा सुपारी हुँदैन नि,
अलिकति
नभएको कारणले गर्दाखेरि चाहिँ सुपारी चाहिँ राखिएको छ।
अब अर्को टाइममा चाहिँ अब सुपारी पनि राख्ने अब सोच्दै हुनुहुन्छ।
त्यो गीत पनि आउला, सुपारीको टाइपको अब त्यो गीत पनि बनाउन सकिन्छ होइन। त्यो बन्यो भने त्यो पनि सुपारीको बोट राखेर बहिनीहरूलाई सम्झना गर्न सकिन्छ त्यसमा।
हजुर पक्कै आज समारिका स्मारिका ट्विन्स गर्ल होइन, एकदमै भाइरल भन्छु म चाहिँ होइन।
हजुर,
अब राम्रोसँग नाम पाउनु भएको छ, अहिले सफलता पनि हासिल गर्दै हुनुहुन्छ। मैले भाइरल भनिहालेँ, धेरैलाई अलिकति चित्त बुझ्दैन यो शब्द, तपाईँलाई चाहिँ अलिकति कतै यता कता कतै नराम्रो लाग्यो कि?
मलाई त्यस्तो केही हुन्न।
केही पनि हुँदैन। ओके, उहाँहरूको निकै नै राम्रो फलोवर्सहरू छ होइन। अनि अब दुईजना ट्विन्स दिदीबहिनी भनिसकेपछि अलिकति छुट्याउनु पनि गाह्रै पर्छ। तपाईँ चाहिँ आज कतिको झुकिनु भएको छ?
म धेरै पटक झुकिएको छु बिहानदेखि। अब दुईजनामा होइन, अब समारिका स्मारिका दुईजना कसलाई चाहिँ समारिका भन्ने कसलाई स्मारिका भन्ने मै नै कन्फ्युज भइरहेको छु कि।
उहाँ चाहिँ को हो त अहिले भन्नु
उहाँ चाहिँ स्मारिका, ए मै फेरि
होइन
झुक्किनु भयो फेरि।
कन्फ्युज भएँ।
सामारिका
ओके, धेरैजना झुक्किनुहुन्छ होइन?
समारिका, मलाई एउटा क्वेसन सोध्न मन लाग्यो।
नाममा चाहिँ
तपाईँहरू टिकटकमा आफै कन्टेन्ट क्रिएट गर्नुहुन्छ होइन, अहिले यो फिल्डमा पनि लाग्नु भएको छ, यो फिल्डमा पनि कन्टेन्ट क्रिएसनकै कुरा छन् होइन, डिफ्रेन्ट डिफ्रेन्ट। तपाईँहरूलाई चाहिँ आफैले म चाहिँ यस्तो कन्टेन्ट क्रिएट गर्छु र म यो म्युजिक भिडियोमा चाहिँ कसैलाई सजेसन गर्छु भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो अब हामीलाई आफै कन्टेन्ट बनाउन चाहिँ एकदम मजा लाग्छ होइन। अब हामीले गीत पनि किनेको छौँ एउटा, जुनमा चाहिँ हाम्रै डिरेक्सन, हाम्रै कोरियोग्राफी हामीले नै सोचेकोबाट हुँदैछ होइन।
मोडल पनि आफै होला जहाँसम्म, मोडल पनि आफै हुनुहुन्छ होला।
हजुर मोडल आफै हो नि, अब आफ्नो यो च्यानलमा हाल्न आँटेको छौँ होइन, अनि त्यसमा सबै हाम्रै हुन्छ सोचेको छौँ।
अनि अरू जसले अफर गर्नुहुन्छ नि तपाईँहरूलाई विभिन्न कन्टेन्टहरूमा, त्यो चाहिँ कस्तो लाग्छ? कहिलेकाहीँ यहाँ यस्तो कन्टेन्टमा त गर्न नपरे नि हुन्थ्यो तर पैसाको लागि गर्छु, अब भर्खरै स्टार्टिङ छ भन्ने लागेको छ कि छैन अहिले?
त्यस्तो होइन, अब गीत सुन्छौँ होइन, अनि राम्रो लाग्छ, अनि जे होस् अनि के भन्नु अब त्यस्तो त तपाईँले भने जस्तो त सोचेको छैन, त्यो पैसाकै लागि भनेर गीत सुनिन्छ अनि राम्रो लाग्छ, सबै चिनेकै हुन्छ। अब यो फिल्डमा आएपछि सबै चिनिँदो रहेछ, अनि चिनेपछि अनि ल भनिन्छ।
ओके, तपाईँले पल्साहरूसँग पनि काम गरिसक्नु भएको छ होइन, अब चाहिँ तपाईँलाई कोसँग काम गर्न मन छ?
मलाई जोसँग भए नि हुन्छ होइन, अनि तर आफ्नो नाजिर दादासँग।
तर आफ्नो ड्रिम हुन्छ नि त।
ओके, तपाईँको इच्छा चाँडैभन्दा चाँडै पुरा होस्, हाम्रो शुभकामना छ तपाईँलाई।
हस्
अघि त सबै नाइसकेको चाहिँ पहिलोचोटि हो सहकार्य तपाईँको?
हजुर, पहिलोचोटि हो।
अनि हुन्छ नि अब उहाँसँग काम गर्ने भनिसकेपछि त अलिकति रिसर्च पनि गर्नुभयो होला, के के गीत गाउनुभएको रहेछ दाइले, अथवा के के काम गर्नुभएको रहेछ, कस्तो कस्तो मोडलहरूसँग काम गर्नुभएको रहेछ भनेर त्यस्तो कुनै थियो?
हामीलाई विक्रम सरले कुरा गर्नुभएको थियो, अनि सरले उहाँले यसो केही भन्नु भएन, सरले नानी तिमीहरू 26 गते भ्याउँछौ भन्नुभयो, अनि मैले यता सोधेँ, अनि 26 गते दाइ नगर्नु ल भने, अनि हुन्छ भन्नुभयो, अनि ल त गीत पठाइदिनु ल भन्यौँ, अनि त्यसरी नै फिक्स भयो। अनि यहाँ आएर नि उहाँलाई चिनेँ मैले।
कतिको राम्रो लाग्यो त उहाँ।
हेर्छ हुनुहुन्छ, राम्रो हुन्छ।
Thank you.
ओके, अब यो अलिकति हुन्छ नि वातावरण पनि अलिकति छुट्टै होइन, हुन त झापातिर पनि तपाईँ अब जङ्गलतिर पनि भ्लगहरू बनाउनु भएको छ होइन, टिकटकहरू पनि बनाउनु भएको छ, अलिकति हुन्छ नि आत्मीयता अलिकति यता कता परिचित यो ठाउँसँग अलिकति झल्को आउने टाइपको केही भयो आज?
मलाई त यस्तो खालको कस्तो मनपर्छ होइन पहिलेदेखि नै। अनि हाम्रो उयो हुन्छ, अब हाम्रो घरदेखि हाम्रो पहिले खोलापारी थियो नि त घर, सानो टाढे घर थियो, अनि त्यहाँ त्यस्तै यो रुखहरू थियो क्या यस्तै। अनि त्यो घर हाम्रो म 1 क्लासमा सर्यौँ यता नयाँ घरमा, र पनि म जहिले जान्थ्यौँ क्या स्मारिका र यस्तै खालको त्यो रुखहरू छ, अनि रुखमा एक्लै बस्न त्यस्तो यस्तोमा रमाइलो लाग्थ्यो। अनि
ओके, हामी अघि स्मारिकासँग कुरा गर्दाखेरि चाहिँ स्कुल जाँदाखेरि हामीले यस्तो टाइपको कपाल बाँडिदिनुहुन्थ्यो मम्मीले भनेर पनि भन्नुभयो होइन, तपाईँलाई चाहिँ कतिको मनपर्छ दुई चुल्टी बाट्न, रिबन लाउन?
मलाई एकदम मन पर्थ्यो होइन। मलाई खालि मम्मीलाई गुजुल्टो, हामी चाहिँ यसलाई गुजुल्टो भन्छौँ, के भन्नुहुन्छ तपाईँलाई थाहा छैन होइन। अनि यस्तो गर्दा राम्रो देखिन्थ्यो सानो होइन, अनि अहिले त ठुली भएर अब त्यो अनुहारै कस्तो भएर अब अहिले त त्यस्तो सुहाउँदैन होइन, तर सानोमा चाहिँ राम्रो देखिन्थ्यो, अनि खालि यस्तो पारिदिनु भन्थ्यो।
कहिलेकाहीँ त्यो बाल्यपन फेरि आइदिए पनि हुन्थ्यो भन्ने फिल हुन्छ कि हुँदैन?
हुन्छ नि, अनि बाल्यपनमा जे गल्ती गरे पनि हुन्छ, अहिले त केही गल्ती गऱ्यो भने गर्नुहुन्छ, अनि त्यही भएर
अझै पनि तपाईँलाई बच्चाहरू मन लाग्छ?
मलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई होइन, तपाईँको चाहिँ यो बिच समयमा टिकटकमा एउटा जोडी पनि तपाईँको बे भए हुन लागेको अरे, आर्यन समथिङ है, उहाँसँग कुरा भइरहेको थियो प्रेम छ अरे भनेर, यो बारेमा चाहिँ खुलाइदिनुहोस् न, के हो तपाईँहरूको वास्तविकता?
ल
किन सबैजनाले कपाल हो रे भनेर टिकटकमा हेरिरहेको, मलाई पनि देखाइरहेको मैले देखिरहेको थिएँ क्या, ठ्याक्क मैले याद सम्झेँ यतिखेर, त्यो चाहिँ के भन्नु?
त्यस्तो केही होइन, आर्यन र म चाहिँ जस्ट हामी साथी मात्रै हो होइन। अनि हाम्रो जोडीलाई चाहिँ दर्शकहरूले रुचाउनुहुन्छ क्या, त्यही भएर पनि हामी जस्ट कति मिल्छौँ, एकदम मिल्छौँ हामी। अनि अरूले चाहिँ अब कपाल भन्नुहुन्छ, अनि पहिले चाहिँ एकदम लेख्थेँ क्या, we are just friend, we are just friend लेखेर हरेक भिडियोमा कमेन्ट गरिरहेको हुन्थ्यो। अब अनि र पनि त बेस्ट कपाल र बेस्ट उयोले जितिहाल्थ्यो, अनि ए भनेर भन्नै छोडेको, अनि चाहिँ अब भनिराख्नुहोस् भनेर।
अहिले नभए पनि भविष्यमा कपाल बन्ने चाहिँ कतिको सम्भावना छ त?
होइन होइन, त्यस्तो होइन, अब होइन त्यस्तो होइन, होइन अब लाइक उसको आफ्नै लाइफ छ होइन, मेरो आफ्नै लाइफ छ, अनि त्यस्तो हुँदैन।
तर बिहे अगाडि सबैको डिफ्रेन्ट डिफ्रेन्ट लाइफ नै हुन्छ नि त होइन?
हो हो।
दाइ बिहे अगाडि कसले पनि अब दिदी दाइ भन्थे अरे होइन, पछि बुढा भन्नु भन्ने त्यस्तै एउटा रमाइलो किस्साहरू पनि आइरहेको छ पछिल्लो समय होइन, के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर?
अब यसमा चाहिँ होइन, अब आफ्नो सोचाइ हो होइन, अब मन पराउने भनेको अब पछि समयले बताउने कुरा हो। मन पराउँदै गएर पछि मन मिलेर विवाह भनेको एउटा पहिल्यै लेखेको चिज हो होइन, त्यो लेखेर आएको चिज भनिन्छ। त्यो भन्ने कुरा चाहिँ अब मन पराउँदै जाँदाखेरि अब पछि बिहे हुनु भनेको पछिको पार्ट भयो। पहिला मन पराउन त अब पाइयो नि त सबैलाई, अब हामी दाजुबहिनी पनि हामी नि मन पराउन पाइयो होइन, हामी दाजुबहिनी भन्छौँ, अब त्यो हिसाबले मन पराउन एकअर्काले सबैले पाइन्छ।
ओके, जस हामी तपाईँको अब चाँडै नै विवाह भएको हेर्न चाहन्छौँ होइन, हाँसी खुसी भएको देख्न चाहन्छौँ।
ल
के छ त यो वर्ष सम्भव होला?
अह, म बिहे भएपछि बोलाउँछु नि ल सबैजनालाई, तर अहिले त गर्दिनँ।
ओके, तपाईँहरूको नयाँ काम एकदमै शुभ बनोस्, हाम्रो धेरै धेरै सफलताको शुभकामना छ। अन्त्यमा के भन्नु?
हस्, thank you so much.
चप्पल जुत्ता हुनु पर्थ्यो खासमा है, चप्पल।
हाम्रो जुत्ता उहाँ छ।
ओके, हातमा पटुकी, पटुकी हातमा कम्मर भन्नु पर्थ्यो होइन डिमनजी?
होइन, साह्रै दुखेर हो।
ओके, आज सुटिङ सेटमा छौँ हामी, अनि यता उहाँ चाहिँ अलिकति नयाँ नयाँ जस्तो लाग्यो, तपाईँको परिचय जान्न चाहन्छौँ हामी।
मेरो रियल नेम चाहिँ सुमन परियार हो होइन, निकनेम रोनी हो।
सुमन परियार, निकनेम चाहिँ के हो त?
मलाई प्रायःले रोनी
रोनी। माया गरेर कसले राखिदिनु भएको यो रोनी नाम चाहिँ?
मेरो दिदीले राखिदिनु भयो
दिदीले चाहिँ
खास रोन्ने होइन कि रन्ने।
सानो।
रोनी।
रन्ने
ए ओके, अनि बिचमा पर्दा दास कहाँबाट आइपुग्नु भयो त आज? हामी जान्न चाहन्छौँ।
बोनसमा होइन, म खास अब हाम्रो सबिन चौहान दाई जो यो गीतको चाहिँ जसको गीतको सुटिङ भइरहेछ, उहाँ दाई चाहिँ एकदमै आत्मीय हुनुहुन्छ मेरो। अनि उहाँले अब यतातिरै आउनु पऱ्यो एकछिन भनेर म चाहिँ खास घुम्ने सपोर्टको लागि घुम्न पनि आएको हो।
ए ओके, सपोर्टको लागि आउनुभएको?
अनि अब डिमन, रोनी, अब सबै अब समारिका स्मारिका, अब विक्रम दाईहरू सबै अब टिम भएर।
एकैछिन अगाडि हामीले अलिकति डिमोन अनि यता हाम्रो रोनीजीलाई चाहिँ रोनी भन्नु हजुर अर्कै हुन्छ नि हाफ प्यान्टमा देखिरहेको थियौँ होइन, अहिले चाहिँ अब अलिक गेटअप चेन्ज भइसकेको छ।
हस् हुन्छ, मलाई सबैले रोनी भन्छ।
सो कस्तो कतिको सुहाएको छ उहाँहरूलाई आज हाफ
वनमा
ए यहाँ आजको बेहुला उहीँहरू नै हो नि दुईजना।
प्यान्टमा? अहिले चाहिँ बेहुली खोज्ने बेला भयो भन्नु।
बेहुली अब एकजना त
जङ्गलमा नि दरा सुरुवाल लाएर अब बिहे गर्ने हो, दरा सुरुवाल लगाएर
सुन्दरी बेहुली पाइन्छ झन् होइन?
सुन्दरी बेहुली पाइन्छ, अब पाइसक्यो होला नि केटाहरू।
हो, तपाईँहरू एकदम नजिकको साथी पनि हुन्छ, थाहा होला नि त।
खै अब कहिले सेयर त गरे होइन
भित्री कुराहरू के छ भनिदिनु न आज, तपाईँले भन्नुपर्ने हुन्छ आज,
केही छैन।
भित्री कुराहरू त्यही के होला र, किडनी होला, फोक्सो होला, भित्र त के होला र होइन।
टार्न पाउनुहुन्न। गर्लफ्रेन्डको कुरा भनेको मैले खासमा होइन,
गर्लफ्रेन्ड उसको खै छैन होला, होला
छैन होला? के छ त
जीवनजीको
वनमा बयर पाक्यो बनकी चरीले।
सुसुबाट
ओ एउटी गर्लफ्रेन्ड।
होइन, मैले गीत गाएको, आफ्नो गीतको प्रमोसन गर्न नपाउनु होइन।
यति भएपछि छ भनेर पक्का होइन नि।
जस्तो सुनिसासँगको हामीले धेरै नै टिकटक देखिरहेको हुन्छ होइन, र अडियन्सहरूले पनि कपालको रूपमा हेरिराख्नु भएको छ।
लभर
खासमा के हो कुरा चाहिँ जीवनजी?
ऊ मेरो बेस्ट फ्रेन्ड हो,
भन्नु त सबैले त्यही भन्नुहुन्छ।
उषा पनि मेरो बेस्ट फ्रेन्ड हो। उषालाई नै अब गर्लफ्रेन्ड भन्नु, दुइटालाई यसरी लिएर हिँड्नु होइन, त्यस्तो होइन। सबैलाई एउटा टिकटकमा नि एउटा पार्टनरको जरुरत हुन्छ कि हरेक अरू।
ए त्यही भएर मेरो टिकटक नगइरहेको रहेछ अहिले पार्टनर चाहिँ।
अनि बनाइरहेको हुन्छ त को कोसँग, त्योहरू चाहिँ को
मेरो नि मेरो नि
कोसँग बनाएँ मैले?
देखाऊ भिडियो फोन they.
भयो भयो अहिले भयो, अहिले ठिक छ, अहिले भ्युज बढ्ला फेरि।
त्यस्तो केही नसोच्दा हुन्छ।
ओके, आज होइन गीतमा अलिकति बयर अनि वनमा कपाल पाक्यो भन्ने टाइपको अलिकति बयर चाहिँ होला होइन?
बयर पाक्यो
बयर चाहिँ ओके, बयर चाहिँ सुनिरहेको छु मैले, कतिको मनपर्छ बयर चाहिँ खान?
खायौँ त हामीले त भ्यायौँ सबै, 2 किलो कि 3 किलो लिएर आएको सबै बयर खाएर भ्याएको।
ए आज सुटिङको साथसाथमा बयर पनि खानु भइसक्नु भयो।
हजुर
यो बयर भन्दाखेरि चाहिँ अलिकति कतिको हुन्छ नि, कतिको मनपर्छ यस्तो फलफुलहरू?
अँ मनपर्छ, मिठो लाग्छ फलफुल। अब आफ्नो स्वास्थ्यलाई राम्रो बनाउने चिज खानुपर्छ।
सानोमा कति खानुहुन्थ्यो तपाईँहरू बयर?
खान्थ्यो नि, जङ्गल जङ्गल गएर टिपेर चोरेर चोरेर पनि खान्थ्यो हो।
चोरेर पनि खानुहुन्थ्यो, पिटे पनि त खानुभयो होला नि त।
छैन
प्रताप दाजुले किन हाँस्नु भयो होइन तपाईँ? सो तपाईँको पनि केही छ जस्तो लाग्यो होइन भित्री कुरा।
केही छैन, म होइन त्यो मलाई खास त्यो थाहा नभएर चाहिँ हो।
तराईतिर त अब बयर मजाले पाउँछ होइन, रटरम्म फलिरहेको हुन्छ, जहाँसम्म लाग्छ तपाईँको घरमा पनि बयरको बोट हुनुपर्छ हो।
हजुर हजुर छ होला।
छ।
अच्छा, मिठो हुन्छ ठिकै।
कतिको मनपर्छ? ठिकै।
हजुर,
स्कुल पढ्दा अथवा सानो छँदा कतिको खाइन्थ्यो, कतिको त्यो दानाले हान्ने चलन पनि थियो होला।
हान्ने चाहिँ थिएन, खाने चाहिँ थियो अलिअलि।
तपाईँहरू दुईजना चाहिँ होइन हामीले बेस्ट फ्रेन्डको रूपमा चिनिरहेको हुन्छौँ, नजिकको साथी भनेर। कति भयो तपाईँहरूको भेटघाट भएको चाहिँ?
हाम्रो भेटघाट भएको लगभग लकडाउन पछि नै हो है, लकडाउन पछि भेट भएको खास। अनि अब मैले डिमनको भिडियो त पहिल्यैदेखि हेरेर हुन्थेँ, अनि मलाई मन पर्थ्यो एकदमै। अनि खास हाम्रो कुरा चाहिँ सुनिसाले पहिला एउटा भिडियो गरेको थियो मसँग इन्गेज भएर, अनि त्यति बेला सुनिसासँग चिनजान भएको थियो। अनि सुनिसाको थ्रुबाट चाहिँ उसँग कुरा भएको, मेरो बर्थडेको दिन होला सायद।
कुरा खुल्दै छ त्यो।
तपाईँलाई चाहिँ सुनिसा र उहाँको जोडी कस्तो लाग्छ?
तपाईँको गीत रिलिज
हजुर,
सुनिसा र उहाँको जोडी कस्तो लाग्छ तपाईँलाई?
ए मलाई त एकदम मिठो लाग्छ।
हो।
हजुर, होइन एकदमै राम्रो। अब हामी त अब एउटा यो फिल्डमा छौँ, अनि एज अ केमिस्ट्री वाइज हेरिन्छ होइन, अब रियालिटीमा के छ कस्तो छ अब त्यो त उहाँको निजी।
तर पनि यसो झट्ट हेर्दा कतिको खुलेको पाउनुहुन्छ तपाईँले सुनिसासँग जीवनलाई?
एकदमै एकदमै खुलेको पाउँछु। अब भिडियोमा एज अ केमिस्ट्री वाइज होइन, अब टिकटकहरूमा देख्दाखेरि पनि त्यही नै त हो नि, एउटा अडियन्सलाई एउटा एक्टरको काम भने नै केमिस्ट्री देखाउनु अनि त्यो चिजलाई एक्सेप्ट गर्नु भने नै एउटा कलाकारको खुबी हो जस्तो लाग्छ। अनि त्यो कुरामा उहाँहरू दुवैजना एकदमै पर्फेक्ट हुनुहुन्छ।
पर्फेक्ट हुनुहुन्छ।
तपाईँलाई चाहिँ डिमनको टिकटक बढी मनपर्छ कि म्युजिक भिडियो?
म्युजिक भिडियो नै हो। मैले उसँग कुरा पनि गरेको थिएँ होइन, अनि उसको जुन एउटा अभिनय छ नि, त्यसलाई चाहिँ अझै अब इन्डस्ट्रीमा अझै अब युज त भइरहेछ एकदमै धेरै, उहाँहरूको भिडियोहरू आइरहेछ, अझै अब त्यसमा पनि उसको टिकटकबाट बाहिर आएर भिडियोमा गर्ने हो भने अझै बेटर हुन्छ, अझै राम्रो हुन्छ भनेर मैले पहिल्यै कुरा गरेको थिएँ। अनि हामीले अब इन्गेज भएर एउटा भिडियो पनि बनाएको छौँ, कसरी बोलको गीत, त्यो गीत पनि हेर्न सक्नुहुन्छ।
डिमनलाई हामी टिकटकबाट चिन्यौँ होइन।
हजुर,
तपाईँ प्रतापलाई चाहिँ हामीले अगाडिदेखि पनि चिनिराखेका थियौँ, स्टार भइसकेका मान्छे उहाँ होइन। तपाईँलाई सुरुमा भेट्दाखेरि कस्तो फिल भयो, कस्तो होला प्रताप भनेर सोचिराख्नु भएको थियो तपाईँले?
सेलिब्रेटी जस्तो मान्छे एटिट्युड होला, हामीसँग बोल्दैन जस्तो फिल हुन्थ्यो क्या। तर हुन्छ नि, इन्स्टाग्राममा नि उहाँले मलाई फलो गर्नुभएको, टिकटकमा नि उहाँले मलाई फलो गर्नुभएको कि।
पीडित
अनि त्यो मान्छे कस्तो रहेछ हुन्छ नि, 0% कति पनि छैन भने यो मान्छे जस्तो त म सिरियसली भन्दा मैले त्यो ढाँटेको होइन, होइन यो मान्छे जस्तो छैन क्या कोही।
भनेपछि एटिट्युड चाहिँ 0% पाउनुहुन्छ तपाईँले।
डिमनसँग चाहिँ कतिको एटिट्युड छ र उता?
छैन, उसँग पनि त्यस्तो छैन ऊ होइन। अब मैले सुरुमै यस्तो हुन्छ, बिहेभियर भनेको तपाईँले जसलाई जस्तो ट्रिट गर्नुहुन्छ उहाँबाट त्यस्तै ट्रिटमेन्ट पाउने त हो नि। हामी दुईजना अब त्यस्तो भेट्या पनि थिएन हामीले, अब सोसियल मिडियामा एकअर्कालाई उसको बर्थडे हो कि मेरो बर्थडे थियो क्या, मैले उसलाई विस गरेको थिएँ, अनि त्यो रूपमा हाम्रो चिनजान भएको। हाम्रो अब कतै अब त्यस्तै मुड स्विङ भइरहेको बेला भेट भएको भए सायद अहिले अब त्यस्तो यो कुरै हुँदैन।
तर पनि कहिलेकाहीँ केटा अब साथी साथी भइसकेपछि अझ केटा भइसकेपछि केटीको कुरा आउँछ रे भनेर भन्छ नि, त्यस्तो पनि छ कि कति अब हुन्छ नि केटीको कुराहरू कति गरिन्छ
के
र उसको र मेरो फेरि यस्तो छ, बन्डिङ भने पनि कुन हिसाबमा छ भने त्यस्तो धेरै हामी भेट्दा पनि भेट्दैनौँ, त्यस्तो धेरै हाम्रो बिचमा च्याटिङ पनि हुँदैन, तर जे कुरा गर्छौँ त्यो चाहिँ एकदमै इम्प्याक्ट दुईजनालाई परिरहेको हुन्छ, जस ठिक्क चाहिँदो कुरा हुन्छ।
सँगसँगै हुँदा। अब यता रोनितलाई पनि सोधिहालौँ न, यता दुईजना एकदमै घनिष्ठ मिल्ने साथी भएको कारणले गर्दा
डिमन एउटा कुरा
ऊ त झन् मेरो एकदमै पुरानो, मैले उसलाई हामी मिडिया फिल्ड भन्दा पनि हामी बाहिरको रिलेसन हो खास।
चाहिँ हामीले बोलेको त त्यसमा।
उसँग चाहिँ मैले पहिल्यै पोखरामा भेट भएको, अनि सुमन भाइ र म चाहिँ एकदमै धेरै घुमेका छौँ पोखरा।
ए तपाईँको चाहिँ यो म्युजिक भिडियो कति नम्बरमा पर्छ?
यो मेरो फर्स्ट नै हो।
फर्स्ट हो डेब्यु, के कस्तो रह्यो अनुभव चाहिँ?
ठिकै राम्रै भइरहेछ, त्यस्तो एक्साइटमेन्ट चाहिँ छ।
नर्भसनेस कतिको छ, एक्साइटमेन्ट कतिको छ, के कुरालाई लिएर विशेष त?
अब नयाँ फर्स्ट हो मेरो होइन, अब त्यही त अब मन लागेर नि गर्नु पऱ्यो।
समारिका स्मारिका कस्तो लाग्यो रियलमा? अब भिडियो त हेर्नु भएको थियो होला कतिचोटि।
अँ हेरेको थिएँ होइन, राम्रो हुनुहुन्छ दुईजना, फ्रेङ्क हुनुहुन्छ जो।
तपाईँको जोडी चाहिँ को
दुईजना मध्ये चाहिँ को हुनुहुन्छ?
दुईजना?
दिदी चाहिँ मेरो जोडी हो, नाम चाहिँ
भनेपछि स्मारिका।
रिका स्मारिका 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 दिदी चाहिँ मेरो जोडी हुनुहुन्छ।
रिका।
जस जोडी सुहाएको छ लुते लुते होइन?
लुते भन्दा पनि फिट भनौँ न दुवैजना होइन।
Fit fit and fine.
दुलो दुलो। Okay, गीतमा चाहिँ हुन्छ नि अब धेरैभन्दा धेरै गीतहरूमा अब म्युजिक भिडियोमा चाहिँ काम गरिसक्नु भएको छ नि त होइन? अब यो गीतमा चाहिँ के छ त नयाँपन जीवनको लागि?
नयाँपन
जङ्गल हो।
त्यही हो, अब भिडियो आएपछि भनौँ न, के भन्नु, राम्रो छ जे होस् हेरिदिनु होला सबैले। अब मेबी 1 विक पछि रिलिज हुन्छ।
तपाईँलाई चाहिँ यो कम्फर्टेबल कतिको भइरहेको छ? जहाँसम्म तपाईँले खेलेको म्युजिक भिडियोहरूमध्ये चाहिँ यो ड्रेसमा चाहिँ पहिलोचोटि होला होइन यसरी काम गर्नुभएको?
ड्रेस त होइन, म अब as a artist actor, as a artist actor भएपछि अब जस्तोमा नि होइन रुझ्न भिज्न सक्नुपर्छ कि, त्यही सिकिरहेको छु मैले चाहिँ।
half प्यान्टमा अघिको अघि अर्को एउटा कुरा गर्दा थियो हाफ प्यान्ट लाउँदा चाहिँ मैले लुगै लगाएको छुइनँ जस्तो फिल हुन्छ भन्दै हुनुहुन्थ्यो।
मैले फर्स्ट टाइम मैले बाहिर पनि जिन्दगीमा कहिले हाफ प्यान्ट लाएर हिँड्दैन कि, इभन घर सुत्दा
घरमा पनि कहिले लाउनुहुन्न
हो,
पनि लारमा सुत्दैन, बरु प्यान्टै लाएर सुत्छु।
त्यस्तो सरी तपाईँ
ओके, विमल एउटा प्रश्न त मलाई, प्रतापको हामीले बिहेको कुरा सुनिरहेको छौँ, कतिको सत्य हो यो कुरा?
के को कुरा?
विवाह
तपाईँ सिक्नु भएको छैन
रुमर हो, रुमर हो।
के
कसैको प्रेम
को प्रेम केटीसँग बोलेको देख्दैछु म।
कहिले बोल्नुहुन्छ?
मैले अहिलेसम्म त्यो भए देखेकै छैन।
कहिले कामको कुरा, भोलि कति बजे रेकर्डिङ यस्तो होला ठाउँमा सक्यो
ओके, तिमीले एउटा अर्को के क्वेसन छ मलाई भने, पछिल्लो समय टिकटकबाट आएको सबैजनाहरूले होइन, हाम्रो ए लेभलका भनौँ न एकदम उत्कृष्ट हिरोइनहरूसँग काम गरिराख्नु भएको छ, फिमेल मोडलहरूले हिरोहरूसँग काम गरिराख्नु भएको छ विशेष त होइन, तपाईँलाई चाहिँ को एक्टरसँग काम गर्न मन छ?
अबको दिनमा?
मलाई स्वस्तिमा छ
के कारणले?
यतिकै अब राम्रो लाग्छ, फेभरेट।
उहाँको जोडी चाहिँ कस्तो लाग्छ? निश्चलजीको नि कुरा जोडिहालौँ न।
अब त्यो जोडी त अब उनीहरूको मन मिलेपछि हामीले जोडी हेर्ने कुरै हुँदैन।
ओके, अब तपाईँ पनि सिङ्गल हुनुहुन्छ होइन, अब वैशाख आउँदैछ भनौँ न होइन, के छ त विवाह प्रसङ्ग जोडिहालेँ मैले।
वैशाख कार्तिक भन्ने कुरा आइरहन्छ छोडिदिनु, त्यही भएर कार्तिकमा त गर्छ नि तपाईँ हुँदैन भन्नुहुन्छ, कार्तिकमा बिहे खानु मै गएको छु।
कार्तिकमा बिहे हुँदैन नि त। हो,
ओके, अनि एउटा कुरा चाहिँ हामी भोलि शिवरात्रिको एकदम नजिक छौँ होइन, हाम्रो चाड, अनि यो चाहिँ केटा मान्छेहरूको लागि विशेष त पनि रहन्छ भन्ने सुनेको छौँ होइन, शिवरात्रिको सबै सधैँ प्रतीक्षा हुन्छ, तपाईँहरूलाई कतिको प्रतीक्षा छ, भोलि के गर्ने सोचिराख्नु भएको छ?
खै सायद हामी चुरोट गाँजा खाने भए हामीलाई हो शिवरात्रि हुन्थ्यो होला, हामी चुरोट नै खाइन्न गाँजा पनि खाइन्न।
अहिलेसम्म खानु भएको छैन?
अहिलेसम्म खानु भएको छैन?
अह
भाङको लड्डु पनि खानु भएको छैन? धरो धर्म।
धरो धरो
अघिल्लो वर्ष कसरी मनाउनु भयो शिवरात्रि? व्रत आफू हुनुहुन्छ।
शिवरात्रि मेरो त पोहोर सबै शिवरात्रि म प्रोग्राम हुन्थ्यो, यसपालि मात्रै खाली छु, यसपालि प्रोग्राम छैन।
ए हजुर, शिवरात्रिमा त्यस्तो कुनै मोमेन्ट छ भाङको लड्डु खाएर अथवा अलिकति हुन्छ नि हाँसे नहाँसे रुको रुकै?
नै म पनि डिमलले भने जस्तै म एकदमै मापसे गापसे चुपसे सबैबाट एकदमै पछाडि छु। अनि चुरोट पदार्थ सेवन, अनि त्यो भएको कारणले नि मलाई शिवरात्रि भन्ने बित्तिकै चाहिँ त्यो साथीहरूसँग बसेर त्यो आगो तापेको चाहिँ एकदमै याद आउँछ। फ्यामिलीहरूसँग चाहिँ त्यो ठुल्ठुलो काठहरू बालेको त्यो चाहिँ एकदमै मेमोरेबल। अब भोलि पनि त्यही नै हुन्छ होला सायद, आगो ताप्ने नै हुन्छ। हजुर, व्रत?
व्रत।
नै नै, त्यो खाइसकेपछि व्रत चाहिँ भएको छ, धेरै बढी चाहिँ भएको छ, नत्र व्रत चाहिँ छैन।
ओके, नयाँ प्रोजेक्टको लागि धेरै धेरै शुभकामना छ विमल अनि यता हाम्रो जीलाई,
हुन्छ,
रोनी।
रोजीलाई।
अनि तपाईँहरूलाई नि thank you so much यहाँसम्म आइदिनु भयो है, सबैलाई धेरै धेरै धन्यवाद।
अघि।